येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह तथा नमस्कार। आज म मण्डलीमा विश्वासीहरूलाई के भन्न चाहन्छु भने है, विभिन्न विश्वासी जवानहरू अनि विश्वासी मित्रहरू परमेश्वरको अभिषेकले भरिँदै हुनुहुन्छ, दान वरदानले भरिँदै हुनुहुन्छ है। र पनि तपाईँहरूलाई चाहिँ मण्डलीमा झुटा शिक्षा, गलत शिक्षा भनिँदैछ भनेदेखि म मण्डलीको अगुवाहरूलाई के भन्न चाहन्छु भने, यदि तपाईँले आफ्नो मण्डलीको विश्वासीहरूलाई किन सुधार्न सक्नु भएन? बाइबलको वचनहरू सिकाएर है, वचनको अर्थहरू बुझाएर किन त्यो झुटा शिक्षाबाट चाहिँ तपाईँले तानेर निकाल्न सक्नु भएन? किन कुमार्गबाट निकाल्न सक्नु भएन? यदि त्यो भाइ नरकमा पर्दैछ भने तपाईँले किन बचाउन सक्नु भएन, निकाल्न सक्नु भएन आफ्नो शिक्षा दिएर? यदि सक्नुहुन्छ भने बाइबलको वचनहरू देखाएर त्यो मान्छेलाई परिवर्तन गरेर कुमार्गबाट फर्काउनुहोस्। कुमार्गबाट फर्काउनु भयो भने के हुन्छ भने है, तपाईँको चाहिँ हरेक पापहरूलाई चाहिँ असङ्ख्य पापहरूलाई ढाक्छ र मृत्युबाट त्यसलाई चाहिँ मृत्युबाट बचाउँछ। अनि उसको शरीर चाहिँ के त, उसको शरीर पनि बाँच्छ र आत्मा पनि नरकमा जानु पाउँदैन र आत्मा पनि स्वर्गमा जान्छ। त्यसैले आफ्नो भाइलाई यदि झुटा शिक्षामा, गलत शिक्षामा गएको छ भने तानेर निकाल्नुहोस् मित्रहरू है। यदि परमेश्वरको दान वरदान, पवित्र आत्माको दान वरदान गलत पाएको छ भने, गलत शिक्षामा पाएको छ भने वचन देखाएर, पढाएर, सिकाएर, बुझाएर कसरी हुन्छ तपाईँले तानेर ल्याउनुहोस् मित्र है। म यो भन्न चाहन्छु विश्वासी मित्रहरूलाई, याकुब 5:20 पदमा पनि 19 र 20 पदमा यसरी लेखेको छ। याकुब 5:19 र 20 पदमा, मेरा भाइ हो, यदि तिमीहरूमध्ये कोही सत्यबाट बरालिएर जाँदा कसैले त्यसलाई फर्काएर ल्यायो भने त्यसले जानोस् कि जसले एकजना पापीलाई त्यसको कुमार्गबाट फर्काएर ल्याउँछ त्यसलाई मृत्युबाट बचाउनेछ र असङ्ख्य पापलाई ढाक्नेछ। आमेन, हालेलुया है। त्यस्तो कुमार्गमा जाने भाइलाई, झुटा शिक्षामा लाग्ने भाइलाई चाहिँ तपाईँले तानेर कुमार्गबाट ल्याउनु भयो भने नि त्यसलाई मृत्युबाट पनि बचाउनेछ र असङ्ख्य पापलाई पनि ढाक्नेछ। हालेलुया। यो काम चाहिँ मण्डलीको अगुवाहरूले गर्नुपर्छ है। अगुवाहरूले के हेरेर बस्दै हुन्छ? तपाईँहरूको विश्वासी झुटा शिक्षातिर जाँदाखेरि, तपाईँको भेडाहरू अन्त्यतिर जाँदाखेरि के हेरेर बस्नुभएको छ? सचेत रहनु होला, सचेत गराउनुहोस् है मित्रहरू। तपाईँहरूलाई म यो कुरा भन्न चाहन्छु। हालेलुया। पिता, पुत्र, पवित्र आत्माको जय होस्। हालेलुया।